आज हामीसित सोमटकभर समष्टि निर्दलीय स्वतन्त्र उम्मेद्वार रेशमा गुरूङ हामीसित जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अहिले दार्जिलिङ पहाडमा जुन जिटिएको गर्मागर्मी अलिकति गर्मी रहेको छ, चुनाव प्रचार प्रसार तपाईँको के कस्तो चलिरहेको छ अहिले?
एकदमै मेरो चुनाव प्रचार प्रसार अहिलेको यो घडी भनौँ भनेदेखिलाई युद्ध स्तरमै पुगिरहेको छ।
अच्छा, तपाईँ जुन चुनावी प्रचार प्रसारमा जनसम्पर्क अभियानमा गइराख्नु भएको छ है, आम नागरिकबाट तपाईँमाथि यो स्वतन्त्र उम्मेदवारमाथि के कस्तो फिडब्याकहरू छ?
अहिलेसम्मको मेरो चुनाव प्रचार प्रसार गर्दा घर दैलो अभियान सिधाइसकेकी छु है। अनि जति पनि मेरो आमा बाबुहरूकोबाट उहाँहरूको म प्रतिको एउटा प्रतिक्रिया हुन्छ नि एकदमै पोजिटिभ, अनि उहाँहरूको एउटा भरोसा छ म प्रति, अनि उहाँहरूले एउटा नयाँ आशा टकभर समष्टिमा भेटाएको छ। अनि उहाँहरूबाट एकदमै अब माया पाउँछु भन्ने म निश्चित छु। भनौँ भने 8 जना क्यान्डिडेटहरू खडा छन् मेरो समष्टिमा, अनि म मात्र एउटा नारी जसले यो चुनावी मैदानमा उत्रिने ठुलो साहस गरेकी छु। अनि अहिले भन्न पर्दाखेरि मेरो लागि चुनौती त अरू कसै छ जस्तो लाग्दैन, किनभने म एउटा नारी, चुनौती छ भन्नेको चाहिँ म आफैसित हो, कम्पिटिसन भनेको म आफै हो, किनभने I have to prove myself कि मेरो जनतालाई मैले प्रुभ गर्नुपर्छ, नारीहरू पनि पुरुष समान छन्, उनीहरू पनि सक्षम हुन्छन् भनेर प्रतिस्पर्धा म अरू कसैलाई पनि ठान्दिनँ, यो म आफै माझमा। हजुर, ज्यू ज्यू, मैले प्रुभ गर्नुपर्छ।
आफैलाई तपाईँ प्रतिस्पर्धा प्रुभ गर्नुपर्छ। अच्छा, यो जुन चाहिँ अहिले हेरौँ भने पहाडमा यो जिटिए चुनावको बङ्गाल सरकारबाट जुन एउटा नोटिफिकेसन जारी गर्नुभन्दा केही दिन अघिसम्म यहाँनिर धेरै राजनैतिक दलहरू र सङ्घ संस्थाहरू धेरै यहाँनिर जिटिए चुनाव गरिनु हुँदैन भनेर यहाँनिर विरोध गरिरहेका थिए है। तर पछि जब यो जिटिए चुनावको नोटिफिकेसन जारी भइसकेपछि है, यहाँनिर नामाङ्कन पत्र भर्ने बेलामा भने धेर मात्रामा पार्टीका उम्मेद्वार भन्दाखेरि अधिक मात्रामा यहाँनिर स्वतन्त्र उम्मेद्वारहरू देखा परिने, ठिक सोचेको भन्दा विपरीत भयो। के लाग्छ, तपाईँ पनि एउटा स्वतन्त्र उम्मेद्वारमा चुनावी मैदानमा जाँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
ज्यू, विशेष गरी हाम्रो पहाडमा भन्नुपर्दा है 70% हाम्रो जनसाधारणलाई चाहिँ जिटिए चाहिएको छैन। अनि त्यो जिटिए नचाहनेमा म पनि एक व्यक्ति हुँ, किनभने म मेरो जाति अनि मेरो अस्तित्वलाई माया गर्ने एउटा गोर्खे चेली हुँ। अनि जिटिएले हामीलाई थाहा छ, जिटिएले चाहिँ हामी गोर्खाको कहिले पनि समाधान, त्यो हाम्रो मुद्दा छ नि, त्यो कहिले पनि समाधान गर्न सकिँदैन। तर अहिले हामीलाई बङ्गाल सरकारले यो जिटिए गराउनै पर्छ भनेर जुन चाहिँ एउटा नोटिफिकेसन पठाए पश्चात हामीले त्यसै मैदान खुल्ला छोड्न मिलेन। अनि विशेष गरी मेरो समष्टिमा मैले हेर्दाखेरि अबको मेरो समष्टिलाई परिवर्तन चाहिएको छ, टकभरलाई भनेको एकदमै ठुलो परिवर्तन चाहिएको छ। अनि मैले त्यसै टकभरलाई म एउटा शिक्षित अनि सक्षम भएर मैले रमिता हेरिबस्न मिलेन। हो, म जातिको लागि माया गर्छु, जातिको लागि खडा भएको छु, त म यो चुनावी मैदानमा पनि म जातिको लागि खडा छु। भोलिको दिनमा यदि केन्द्र सरकारले हामी गोर्खाहरूको लागि संवैधानिक व्यवस्था दिन्छ भनेदेखिलाई यो जिटिए खारिज गर्ने सर्वप्रथम एउटा गोर्खे चेली मै नै हुन्छु। अनि यो चाहिँ मैले 13 बुँदे मेरो घोषणापत्रमा सबैभन्दा पहिलो बुँदामै मैले यो चाहिँ लेखिदिइसकेको छु।
अलिकति असमञ्जसको कुरा तपाईँले अलिकति यहाँनिर उल्लेख गर्नुभयो नि, यो जुन चाहिँ असमञ्जसको कुरा के देखा पऱ्यो भने तपाईँ जिटिए चुनावी मैदानमा नामाङ्कन पत्र भरेर यहाँनिर उम्मेदवार दिँदै गइराख्नु भएको छ, तर एकातर्फ तपाईँ भन्दै हुनुहुन्छ जिटिएको पक्षमा छुइनँ।
ज्यू,
यदि जिटिएको पक्षमा छैन भने नामाङ्कन पत्र किन चाहिँ तपाईँले दाखिल गर्नुभयो?
अघि पनि मैले भनिहालेँ, मैदानलाई खुला छोड्नु मिलेन है। अनि यदि अब जिटिए नै गर्नु हो भने त फेस गर्नु सक्नु पर्यो नि त। अनि जनताको सामना गर्नुको लागि जनताले त्यसै त भोट हाल्ने होइन। अनि अब यो प्रतिस्पर्धामा म पनि उत्रेको छु भनेदेखिलाई अघि पनि मैले हजुरलाई यही भने, यदि भोलिको दिनमा केन्द्र सरकारले एउटा हाम्रो जातिको लागि संवैधानिक व्यवस्था दिन्छ भनेदेखिलाई यो जिटिए खारिज गर्नको लागि म पनि त्यो एउटा गोर्खे चेली म नै सर्वप्रथम भएको हुन्छु है। र मेरो यो मैदान चाहिँ खाली नछोड्नुको लागि चाहिँ मैले पनि यो प्रतिस्पर्धामा उत्रेको छु। अनि भोलिको दिनमा चाहिँ अब चाहिँ भ्रष्टाचारीहरू होइन, अब चाहिँ सक्षम सही र इमान्दारी व्यक्तिहरू चाहिँ त्यो पदमा पुगेको हुनुपर्छ र समष्टिभित्र त सही नेतृत्व आएको हुनुपर्छ भनेर नै मैले चाहिँ यो कदम चालेको हुँ।
अच्छा, अहिले हेर्नु भने धेरै यहाँनिर राजनीतिक दलहरूमाथि है यहाँ आम नागरिकहरूको एउटा चर्चामा आइरहेछ, उहाँहरूको मनसाय विचारहरू हामीले धेरै पटक हामी जान्न चाहँदाखेरि यहाँनिर जुन राजनीतिकमाथि धेरै यहाँनिर आम नागरिकहरूको मतदान गर्ने जति पनि जनताहरू छ उहाँहरूको के गुनासो छ भने पछिल्लो समयमा पनि धेरै यस्ता विश्वासघात है, विश्वासमाथि यो जुन आश्वासनहरू दिने काम गर्थ्यो त्योहरू विश्वास पुरा गरेन भन्ने छ है, विश्वास उडिसक्यो भन्ने छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब अहिले हाम्रो पहाडमा भनेको धेरै राजनैतिक दलहरू छन् अनि अझै के भन्नु उम्रिँदै गरेको राजनीतिक दलहरू पनि क्षेत्रीय राजनैतिक दलहरू प्रशस्त छन्। तर हाम्रो जनता भने चाहिँ यो राजनीतिक दलहरूले गर्दा अनि राजनीतिको जुन चाहिँ एउटा संस्कार यहाँनिर अहिले आएको छ नि पहाडमा, त्यो कुराले चाहिँ वाक्क ब्याक्क भइसकेको छन् हाम्रो जनसाधारण चाहिँ। अनि उहाँहरूले भरोसा गर्न पनि छोडिसकेको छ पार्टीलाई, नेतालाई भने, किनभने उहाँहरूले जनतालाई झुकाए धेरैपल्ट है, आश्वासन मात्र दिए। तसर्थ म कुनै पनि नेता होइन, म पनि एउटा जनताकै पक्षबाट म पनि जनतै हुँ। अनि जनताको आवाज भएर जनतै पक्षबाट म त एउटा जनसेवी हो नि त, म कुनै पनि नेता होइन। त्यही कारणले गर्दा चाहिँ म यसरी अगाडि आएको छु। अब यो नेताहरूले जति पनि आश्वासन दिएर ढाँटे नि, यो कुरालाई चाहिँ, यो संस्कारलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु। तसर्थ म अगाडि आएको छु।
अच्छा, तपाईँले भन्दै हुनुहुन्छ यो जिटिएको पक्षमा म छुइनँ भन्दै हुनुहुन्छ र जिटिएको चुनावी मैदानमा यो उम्मेदवारी पनि दिइराख्नु भएको छ।
ज्यू
अर्कोतर्फ हेर्नु भने तपाईँले यहाँनिर जुन जिटिएलाई यहाँनिर गोलपोस्ट खाली नराख्नुको निम्ति गइरहेको छु भन्दै हुनुहुन्छ। यदि भोलिको दिनमा तपाईँ यो जुन सोम टकभर समष्टिबाट विजय भएर तपाईँ लालकोटीमा पुग्नुभयो, सभासद हुनुभयो, त्यति बेला के गर्नुहुन्छ त?
ज्यू। हेर्नुहोस्, मैले घरिघरि यही मेरो मिडिया मार्फत मैले बताइरहेको छु, निर्णायक भनेको जनता हो, मलाई जिताउने भनेको पनि जनता हो। अनि जब जनताले मलाई जिताएर त्यो ठाउँमा लालकोठीको चेयरमा पुर्याएपछि त्यहाँनिर पुगे पश्चात चाहिँ मैले एक्लै निर्णय लिनु मिलेन नि है। त त्यसर्थ चाहिँ त्यति बेला पनि मेरो निर्णायक चाहिँ जनता नै हुन्छ। अनि मैले जनताको कुरा सुनेर कस्तो प्रकारले निर्णय लिनुपर्ने यो चाहिँ भविष्यको गर्भभित्र नै छ।
होइन, तपाईँले त भन्दै हुनुहुन्छ म जिटिएको पक्षमा छुइनँ, जिटिए चाहदिनँ भन्दै हुनुहुन्छ, तपाईँले गोलपोस्ट खाली गर्नु हुँदैन भन्दै हुनुहुन्छ।
ज्यू, मैले त्यही भन्दैछु।
तर यहाँनिर प्रसङ्ग कहाँनिर अड्कियो भने तपाईँ लालकोटीमा जब गइसकेपछि तपाईँ प्रतिनिधि, जनताको प्रतिनिधि गर्दै हुनुहुन्छ। जब जनताले प्रतिनिधि तपाईँलाई चुनेर पठाइसकेपछि लालकोटीमा कुर्सीमा तपाईँलाई राखिसकेपछि कुनै न कुनै त्यहाँनिर क्षेत्रीय है विकासको निम्ति तपाईँलाई अवश्य पनि पठाएको हुन्छ, त्यति बेला तपाईँ के गर्नुहुन्छ त?
हेर्नुहोस्, अघि पनि मैले भने है, यदि केन्द्र सरकारले हामी गोर्खा जातिको लागि है, यो अहिले यो जिटिएले जुन चाहिँ हामीलाई मैले अघि पनि भने हाम्रो गोर्खा जातिको जुन चाहिँ मूल मुद्दा छ त्यो कहिले पनि पुरा गर्न सक्दैन, यो असंवैधानिक हो। अनि भोलिको दिनमा केन्द्रले, म जिटिएको चेयरमा मलाई जनताले जिताएर पठायो, तर भोलिको दिनमा केन्द्रले चाहिँ गोर्खा जातिको लागि संवैधानिक व्यवस्था दिन्छ भनेदेखिलाई चाहिँ त्यसमा समर्थन गर्ने व्यक्ति चाहिँ मै हुन्छु भनेको नि है।
अच्छा,
अनि त्यो ठाउँमा रहेर पनि यदि विकासको मूल फुटाउनु हो भने पनि मैले जनताकै लागि सेवा गर्नै पर्छ। अनि मैले अघि पनि भने म कुनै नेता होइन, म जनताको सेवा गर्ने एउटा जनसेवी हुँ। अनि त्यो ठाउँमा पनि बसेर म जनताको सेवा नै गर्नेछु।
त्यसो भए त तपाईँ भोलिको दिनमा लालकोटीमा पुगिसकेपछि, चेयरमा पुगिसकेपछि तपाईँ विकासकै तर्फतिर लागि पर्नुहुन्छ।
हेर्नुहोस्, विकास एकतर्फ छन् अनि जातिको मुद्दा एकतर्फ छ।
होइन, यहाँनिर जातिको मुद्दाको प्रसङ्गमा तपाईँले जोडिहाल्नुभयो है, यो मुद्दामा अलिकति म तपाईँले खोलिहाल्नुभयो, मैले पनि जोड्नु चाहेँ है। यो जुन चाहिँ जातिको मुद्दा है, यो गोर्खा जातिको दीर्घकालीन माग भनेको यो छुट्टै राज्य गोर्खाल्यान्ड है, गोर्खाल्यान्ड मुद्दालाई लिएर यो पटक पटक यहाँनिर आन्दोलनहरू पनि छेडिएको थियो है, र जनसमुद्र आम नागरिकहरू जनताहरू सडकमा ओर्लिएका पनि थिए, साथ पनि दिएका थिए, धेरै राजनीतिक दलहरूलाई यसरी साथ पनि पाएका थिए, तर यो फत्ते पनि हुन सकेन है।
ज्यू, भइबस्छ हजुर,
तर यहाँनिर केही दिन अघि यो जिटिए चुनावको नामाङ्कन पत्र भर्नभन्दा केही क्षण अघि एउटा स्टेटमेन्ट जारी गरेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले, जुन स्टेटमेन्टमा उहाँले भन्नुभएको छ लालकोटीमा हाम्रो पार्टीले बोर्ड बनाए है, जिटिए पहिलो सभामा नै गोर्खाल्यान्ड निर्माण कमिटी गठन गर्छु भन्दै हुनुहुन्थ्यो, के तपाईँ त्यसलाई टेवा पुर्याउने पक्षधर हुनुहुन्छ कि के हो, कस्तो सोच राख्नु?
ज्यू। हेर्नुहोस्, अहिले पनि नेताले जुन चाहिँ आश्वासन दिन्छ नि, त्यो आश्वासनबाटै त जनता अस्तव्यस्त भएर अब जनताको राज हुनुपर्छ भनिरहेका छौँ। अनि यो मूल मुद्दा अनि एउटा विकासको पक्ष भिन्दै भिन्दै हो। अनि म यो भन्छु, हाम्रो आन्दोलन जुन चाहिँ 17 को थियो त्यो फत्ते हुन सकेन। तर अहिले पनि म एउटा गोर्खे चेली भएको कारणले जबसम्म यो धरतीमा एउटा गोर्खा रहन्छ नि, एउटै मात्र गोर्खा भए पनि जबसम्म गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा हो यो फत्ते हुँदैन, तबसम्म चाहिँ हाम्रो गोर्खाल्यान्डको आवाज चाहिँ बुलन्दै रहन्छ। कहिले पनि यसको आवाज चाहिँ विकासले निभाउनै सक्दैन। अनि तपाईँले भन्नुहुँदै थियो लालकोठीमा गएर गोर्खाल्यान्डको कुरा, त्यो उहाँहरूको जुन चाहिँ पार्टीको के भनौँ त्यो प्रोटोकलभित्र रहेर उहाँहरूले एउटा त्यो स्ट्राटेजी बनाएर यो चुनावी मैदानमा भन्नुभएको त्यो उहाँहरूको विषय हो है।
होइन, यदि त्यति बेला त्यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले लालकोटीमा बोर्ड बनाएर पहिलो सभामा नै उहाँहरूले जुन यहाँनिर बाचा गरेका थिए है, यो बाचा चाहिँ त्यहाँनिर यदि गोर्खाल्यान्ड निर्माण कमिटी गठन गरेको खण्डमा तपाईँको त्यहाँनिर समर्थन सहमति हुन्छ कि हुँदैन, त्यति मैले त्यति मात्रै जान्नु चाहेँ।
तर यदि पार्टी हेर्नुहोस्, गोर्खाल्यान्डको आवाज उठाउनु भन्नु र एउटा संवैधानिक व्यवस्था दिनु छुट्टै कुरा हो। मैले अघि पनि भन्दैछु, यदि केन्द्रले संवैधानिक व्यवस्था गोर्खाको लागि दिन्छ भने मेरो समर्थन त्यसमा रहन्छ। तर यदि कसैले म गोर्खाल्यान्डको आवाज उठाउँछु भन्दाखेरि त्यसमा मेरो समर्थन हुँदैन। किनभने हेर्नुहोस्, उहाँहरूको त्यो त आश्वासन मात्र हो नि त,
अच्छा, उहाँले त उहाँहरूको पार्टीबाट त यहाँनिर स्पष्ट गरिरहेको छन् होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा दाबी छ यहाँनिर जुन जिटिएभित्र प्रावधान छ भन्दै हुनुहुन्छ, जिटिएभित्र यो गोर्खाल्यान्ड है एउटा निर्माण कमिटी गठन गरेर यसलाई यो गोर्खाल्यान्ड जुन मुद्दा छ यसलाई अघि लानु सकिन्छ भन्ने उहाँहरूको दाबी छ नि त।
त्यो त उहाँहरूको दाबी हो नि है। अनि उहाँहरूले आफ्नो पार्टीलाई अनि यो चुनावलाई जित्नको लागि आफ्नो आफ्नो एउटा के भनौँ पोलिटिकल पार्टीले जुन चाहिँ के भनौँ एउटा छुट्टै प्रोटोकलभित्र रहेर बनाएको हो नि त, त्यो त उहाँहरूको पक्षबाट भनेको नि त। मैले फेरि पनि I repeat कि यदि केन्द्रले चाहिँ हामी गोर्खाको लागि संवैधानिक हुनु पर्यो नि त, कसै नेताले भनेर गोर्खाल्यान्डको लागि म आवाज उठाउँछु भनेर बोर्ड गठन गर्दैमा त मेरो समर्थन जाँदैन नि त, जाँदै जाँदैन। किनभने संवैधानिक व्यवस्था हुनु पर्यो नि त, आश्वासनमा जनतालाई लटाएको जस्तो होइन। किनभने म एक्लै होइन, मेरो पछाडि त ओल मेरो टकभर समष्टिको छ नि त है, हरेक जनताको विश्वास छ। अनि त्यहाँनिर त मेरो एकल निर्णयले त म कहिले पनि गर्न सक्दिनँ। यही हो, म अहिले पनि भन्छु, यदि संवैधानिक व्यवस्था गोर्खा जातिको लागि छ भने मेरो समर्थन त्यहाँनिर रहन्छ, तर कसैको आश्वासनमा चाहिँ म जानेवाला छुइनँ। त्यति हो।
तर यहाँनिर हेरौँ भने जुन केन्द्र सरकारको नजिकको कुरा गर्दै हुनुहुन्छ है, यो केन्द्र सरकारको एउटा व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ, के लाग्छ?
ज्यू
किनभने केन्द्र सरकारले यो व्यवस्था पहाडमा भित्राउने धेरै लामो समयदेखि यहाँनिर चर्चामा आइरहेको, तर यो जुन त्रिपक्ष वार्ता पनि एक पटक भएपछि स्थगित रहेको छ, अहिलेसम्म त्यो फत्ते हुन सकेको छैन, त्यही पनि पार लाग्न सकेको छैन।
ज्यू।
के लाग्छ तपाईँलाई, केन्द्र सरकारले यहाँनिर पहाडमा व्यवस्था भित्राउनमा सक्षम हुनु, व्यवस्थामा यहाँनिर उहाँहरूको चासो जिज्ञासा रहन्छ होला र?
हेर्नुहोस्, हामी ज्यू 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 हेर्नुहोस्, हामी गोर्खालाई अब हाम्रो गोर्खाको जुन चाहिँ माग छ नि त्यसलाई दिने भनेको केन्द्र हो नि त।
किन तपाईँले पटक पटक केन्द्र सरकार केन्द्र सरकारलाई नै तपाईँले दाबी गर्दै हुनुहुन्छ?
अनि हामीले त झिझाउनु पर्ने पनि केन्द्रै हो। अनि त्यही कारणले गर्दा मैले केन्द्रको नाम घरिघरि लिइरहेको छु। अनि एकातर्फीबाट पुरानो जुन चाहिँ हामीले आन्दोलनलाई झेलेर आयो, जुन चाहिँ म एउटा टकभरवासीले जतिको 17को आन्दोलन कसैले पनि झेलेको छैन। अनि टकभरवासीलाई जुन त्यो आन्दोलन देखेको छ नि त्यो त अरूले अलिक कम्ती नै गरेको होला। अनि अब केन्द्र सरकारले नै दिन्छ भनेर पहिला पनि एकदमै हामी केन्द्र सरकारलाई भरोसा गरेको है। अनि तर पनि एकातर्फबाट हेर्दाखेरि अहिले केन्द्रलाई भरोसा नगर्ने कुराहरू पनि भइरहेको छ। तर म यही भन्छु, हेर्नुहोस्, दिने भनेको त केन्द्रले नै हो। यदि हाम्रो मुद्दालाई फत्ते गर्नु हो भने हाम्रो गोर्खाको मागलाई पुरा गर्ने भनेको चाहिँ केन्द्र नै हो। राज्यले राज्य अर्को राज्य निर्माण गर्नै सक्दैन। तसर्थ केन्द्रलाई नै हामीले झिझाउने हो। दिए नदिए मैले अघि भने जबसम्म यो धरतीमा एउटा गोर्खा रहन्छ भनेदेखिलाई तबसम्म हाम्रो गोर्खाल्यान्डको आवाज त बुलन्दै रहन्छ अनि केन्द्रको दैलो त हामी ढकढकाइ नै रहने हो। त्यसै कारणले गर्दा मैले केन्द्रलाई
होइन, यहाँनिर तपाईँले भन्दै हुनुहुन्छ केन्द्रले सही हो तपाईँको कुरा है, त्यसलाई सिरपर गर्नु सकिन्छ।
ज्यू।
तर यहाँनिर कुरा प्रसङ्ग कहाँ आयो भने तपाईँ एकतर्फ जिटिए चुनावमा जाने मलाई इच्छा थिएन, जाहेर छैन, इच्छा नभएको जाहेर गर्दै हुनुहुन्छ। अर्कोतर्फ तपाईँ चुनावी मैदानमा पनि ओर्लिरहेको छ। अर्कोतर्फ तपाईँ भन्दै हुनुहुन्छ गोर्खाल्यान्ड निर्माणको उयो जुन कुरा उठन छ त्यसमा पनि सहमति नजनाउने। यहाँनिर अलिकति असमञ्जस कुराहरू धेरै देखा पर्यो।
ओके, हुन्छ
यहाँनिर आम नागरिकहरू भनेको कन्फ्युजनमा पऱ्यो।
हुन्छ, अब म क्लियर गर्दैछु है यो कुरालाई। हेर्नुहोस्, पहाडमा अहिले पनि 70% हाम्रो जनसाधारणलाई चाहिँ जिटिए उहाँहरूलाई चाहिएकै छैन है। अनि यो जिटिए नचाहँदा नचाहँदा पनि
होइन, 70% आम नागरिकहरूले जिटिए चाहेको छैनन् भनेर कसरी तपाईँले दाबी गर्नुहुन्छ?
हेर्नुहोस्, अहिलेसम्म जति पनि हामीले हेरिरहेको छौँ जनसाधारणले जिटिएले चाहिँ कहिले पनि हाम्रो गोर्खाको मागलाई पुरा गर्न सक्दैन भनेर त्यो प्रत्येक एउटा हुन्छ नि साधारण जनतालाई पनि थाहा छ। अनि यो जिटिएले त धेरैचोटि यो त के अरे जलाइसकेको खेसरा, अनि पहिला पनि धेरै व्यक्तिहरूले धेरै एडमिनिस्ट्रेटिभहरू आए है, एडमिनिस्ट्रेटर गरेर गए, तर पनि अहिलेसम्म जिटिएले चाहिँ हाम्रो मुद्दालाई कुनै पनि एउटा के भनौँ सहयोग गरेको जस्तो लागेन नि त है। त्यही कारणले गर्दा 17मा यो आन्दोलनको बेला यो जिटिएलाई खारिज गरे पश्चात अनि जति पनि त्यति बेलै जिटिए खारिज गर्नु भन्नुको मतलब त जनताले नै नरुचाएर हो नि त है। अनि 70% अहिले पनि जनता चाहिँ जिटिएको पक्षमा छैन, म पनि छुइनँ, अहिले पनि म ठोकर गरेर भन्दैछु म छँदै छुइनँ, किनभने म एउटा गोर्खा हो नि त। अनि मलाई त मेरो मुद्दाकै माया छ है। तर अहिले नोटिफिकेसन हेर्नुहोस्, राज्य सरकारले नोटिफिकेसन दिएर छोडिदिएपछि त एक दुईजना दललाई खालि चुनावी मैदानमा उत्रिनु दिनु त्यो त भएन नि त। मेरो समष्टिमा एक दुईवटा पार्टीहरू खालि उनीहरू जिटिएको पक्षमा छ भनेर हामी त फेरि लु उनीहरू मात्र चुनावी मैदानमा जाओस् भनेर त छोड्नु मिलेन नि त। यही गरेको मैले अहिले पनि जनसाधारणलाई कन्फ्युज भएको छ भने यही भन्दैछु, जिटिएको पक्षमा छैन तर जबरजस्ती जिटिए थोपायो है। अनि दुई तिनजनालाई मात्र त्यहाँनिर खेल्नु त छोडिदिनु भएन। यदि म पनि त्यहाँ खेलाडी नै हो भने त म पनि मैदानमा त उत्रिनु पर्यो। त्यही मैले चाहिँ अहिले यही गरिरहेको छु कि उहाँहरूसँग म पनि एउटा प्रतिस्पर्धा एउटा चुनावी मैदानमा उत्रेको छु, म जित्छु भनेर खेल्नुको लागि निस्केको हो नि त। अनि मैले चाहिँ अनि उहाँहरूलाई देखिसके पश्चात उहाँहरू कस्तो कस्तो खेलाडी हो भनेर मलाई राम्ररी थाहा छ भनेदेखिलाई त म पनि त्यहाँनिर त्यसरी नै खेल्नु पर्यो। अनि मेरो जनताको पक्षबाट भएर मैले खेलिरहेको छु है। त्यसै
तर यहाँनिर स्पष्ट देख्नु पर्दाखेरि जनताले कुनै पनि व्यवस्था नकारेको अवस्था छैन। स्पष्ट तपाईँलाई भन्नु चाहँदाखेरि मैले है, मेरो एउटा व्यक्तिगत, किनभने तपाईँले पटक पटक भन्नुहुँदैछ 70% जनताले नकार्यो भन्दै, तर यहाँनिर पटक पटक यहाँनिर नेताहरूले, यहाँनिर पहाडमा जति पनि नेताहरू छन्, नेताहरूले नै स्वयं यहाँ व्यवस्था भित्राउँछ र चलाउने अवस्था जब यहाँनिर बिग्रिँदै जान्छ तब यहाँनिर यो व्यवस्था जनताले रुचाएका छैनन् भन्दै यहाँनिर थोप्ने काम जनतालाई नै किन पटक पटक यो आरोप यो जनतामाथि नै किन थोपिन्छ?
हजुरको व्यक्तिगत ज्यू,
तपाईँले पनि अहिले जनतालाई नै थोप्दै हुनुहुन्छ।
मैले जनता
70% जनताले रुचाएका छैनन्, तर जनता आम नागरिकलाई जिटिए न कुनै पनि व्यवस्थासँग सरोकार छैन, उहाँहरू आफ्नै व्यवस्था आफ्नै व्यस्ततामा बाध्य छ। तर किन चाहिँ जनतालाई नै बारम्बार थोपिन्छ?
हेर्नुहोस्, जनतालाई थोपेको भन्न मिलेन नि। मैले अघि पनि हजुरलाई भने म पनि एउटा जनता हो, म जनता हो, म कुनै नेता होइन। अनि नेताहरूले घरिघरि त्यो व्यवस्थालाई भित्राउँछ, त्यही व्यवस्थालाई खारिज गर्छ भनेर जनता त्यही भएर वाक्क ब्याक्क भएरै त म एउटा जनताको पक्षबाट अगाडि आएको। जुन चाहिँ नेताहरूको विरोध गर्नको लागि नै म जनताको पक्षबाट आएको, अनि म चाहिँ जनताको आवाज भएर बोल्नको लागि घरिघरि यसरी जनतालाई लट्टाउने काम यहाँनिर भइरहेको छ नि त। त्यो त उहाँहरूले आफ्नो शक्तिलाई प्रदर्शन गरेको भन्छु म त सिधै है। अनि उहाँहरूले आफ्नो शक्ति यसरी प्रदर्शन गरिरहँदाखेरि बिचमा चेप्टिने भनेको चाहिँ जनतै हो। तसर्थ म चाहिँ एउटा जनताको पक्षबाट म स्वयं पनि जनतै हुँ, त्यसै कारणले गर्दा अब चाहिँ नेतालाई धलिमली गर्न नदिने भनेर चाहिँ म जनताको पक्षबाट यसरी एउटा नारी अगाडि आएको छु।
70% तपाईँले भन्दै हुनुहुन्छ जनता जिटिए चुनावको पक्षमा छैन भन्दै हुनुहुन्छ है। तर यहाँनिर के देखा पर्यो भने यहाँनिर पार्टीका उम्मेदवारभन्दा अधिक मात्रामा स्वतन्त्र उम्मेदवार, जसमा कि तपाईँ पनि एक उम्मेदवार, स्वतन्त्र उम्मेदवारै हुनुहुन्छ। त्यसो भने त यहाँनिर धेरै यहाँनिर पार्टीभन्दा पनि अधिक मात्रामा त यहाँनिर जनता, तपाईँले खुदै भन्नुहुन्छ म पनि एउटा जनता नै स्वतन्त्र उम्मेदवारमा आइरहेछ भनेपछि तपाईँले पनि कतै न कतै रुचाएको। त्यस्तो चाहिँ तपाईँसँगै अन्य यहाँनिर धेरै उयसहरू पनि यहाँनिर स्वतन्त्र उम्मेदवारहरू पनि यो रुचाएको नै यहाँनिर देखा परिरहेछ।
हेर्नुहोस्, यसमा पनि दुई पक्ष छन्। म तपाईँलाई अलिकति क्लियर गर्न चाहन्छु। यदि यो जिटिए चुनाव गर्दाखेरि स्वतन्त्र उम्मेदवार धेरै देखा परेको छ है, यसमा चाहिँ एकातर्फबाट हेर्दाखेरि के देखिँदैछ भने अरे जनतालाई, पहाडको जनतालाई त जिटिए चाहिएको रहेछ त, यत्रोजनाले नोमिनेसन भरिरहेको छ, यो एउटा पक्षबाट देखा पर्यो है। तर अर्को पक्षबाट हेर्दाखेरि अब भ्रष्टाचारीहरू ज्यादा भयो नि त, हाम्रो पहाडलाई नेताहरूले धलिमली गर्यो है, अनि भ्रष्टाचार बेसी बढेर गयो। अब चाहिँ यो नेताहरूलाई राज गर्न नदिने भनेर चाहिँ फेरि जनता चाहिँ अर्कोपट्टिबाट मैदानमा उत्रेको पनि त देखा परिन्छ। अनि मेरो पक्ष चाहिँ यो हो। अबको यो चाहिँ जिटिए चाहिएको कारणले गर्दा जनता यसरी सडकमा उत्रेर नोमिनेसन भरेको होइन, तर अब भ्रष्टाचारीलाई राज गर्न नदिने, अब चाहिँ जनताको राज पहाडमा हुनुपर्छ भनेर चाहिँ नोमिनेसन ज्यादा फाइल गरेको बुझिन्छ। अनि म पनि त्यो पक्षमा पर्छु।
पहाडमा चाहिँ भ्रष्टाचार मुक्त बनाउने के लाग्छ तपाईँलाई?
यस, एक्ज्याक्टली,
पहाडमा भ्रष्टाचार मुक्त, भ्रष्टाचार रोक्न सकिन्छ होला?
एकदमै। हेर्नुहोस्, हामी जस्तो सचेत युवाहरू यदि अगाडि आए, हामी जस्तो सचेत अनि सक्षम नारीहरू यसरी आवाज उठाउँदै अगाडि आए, कुनै नेताले पनि आफ्नो वर्चस्व चाहिँ देखाउन सक्दैन। अबको यो पालो भनेको युवाको हो नि त है, युवाको पालो, नारीको पालो। यदि शिक्षित नारीहरू यसरी अगाडि आए, चुनावी मैदानमा अगाडि आए, अहिले के छ भनेदेखिलाई नेताको अलिकति पावर देखेर डराउने है, अलिकति कसैलाई धम्कायो त्यहाँ डराउने, अनि त्यहाँनिर आवाज उठाउन नसक्ने अवस्था। तर यदि शिक्षित जमात पनि यसरी अगाडि आएर होइन अब चाहिँ भ्रष्टाचार रोक्नुपर्छ, अब चाहिँ जनताको राज हुनुपर्छ पहाडमा भनेर आयो भनेदेखिलाई चाहिँ भ्रष्टाचार अवश्य रोक्न सकिन्छ।
एउटा चर्चाको विषय यहाँनिर अर्को तपाईँलाई प्रसङ्गमा म जोड्दैछु है।
के
यहाँनिर चर्चा अर्को प्रसङ्ग के आउँदैछ भने पहाडमा अहिले जुन प्रकारले उम्मेदवारी दिइरहेको छ है, चाहे स्वतन्त्र होस् चाहे पार्टीको पक्षबाट होस् है, यहाँनिर धेर मात्रामा यो चुनावी मैदानमा गइरहेछ। धेरैले यहाँनिर निलो बत्तीको लोभ र लालकोटीको चेयरको लालचमा राल काटेर है यहाँनिर भ्रष्टाचारको यहाँनिर ढोकामा है ढकढकाउनु पुगिरहेको छ भन्ने छ नि। अब एकतर्फ तपाईँले भन्दै हुनुहुन्छ पहाडलाई भ्रष्टाचार मुक्त गराउनुहुन्छ भन्दै हुनुहुन्छ, भ्रष्टाचार मुक्त गराउन सकिन्छ भन्दै हुनुहुन्छ, तर अर्कोतर्फ यहाँनिर धेरै नागरिकहरूको त्यो चर्चामा छ।
हेर्नुहोस्, अहिले पार्टीले आफ्नो उम्मेदवार, स्वतन्त्र उम्मेदवार दिइरहेको कुराहरूमा है, जुन चाहिँ
तर यो चुनावी मैदानमा जुन चाहिँ लालकोटीमा चेयरको लोभ र निलो बत्तीको लालचमा फसेको भन्ने, कतै तपाईँलाई पनि त्यो लालचले खिचेर लगेको हो कि भन्ने?
त्यो त एकदमै होइन। किनभने हेर्नुहोस्, त्यो जसले चाहिँ जिटिएको चेयरमा अलरेडी बसेर आए अनि उहाँहरूलाई चाहिँ त्यहाँको पावर कतिको छ भनेर थाहा छ, अनि लोभ चाहिँ त्यो व्यक्तिलाई गर्छ उसले भनेर भन्न मिल्छ कि जसलाई चाहिँ अलरेडी त्यो एक्सपिरियन्स छ। म भनेको त मैले भन्दैछु, म त जनता है, त्यो लालकोटीको त्यो जिटिएमा के कस्ता उनीहरूकोमा त्यो राल चुहाउने कुराहरू छन्, त्यो पनि मलाई त त्यो एक्सपिरियन्स छैन। म त हिजोको, म त एकदमै साधारण जनता हो नि त। अनि अबको यो समयमा चाहिँ म जनता पक्षबाट यसरी आउँदै गर्दाखेरि चाहिँ म त जनसेवी हो एउटा। म चाहिँ जनताको सेवा गर्नुको लागि मेरो बाउ आमाको दुःख चाहिँ मेरो आँखाले देखेको छु नि त। अनि म पनि हिजो जनतै थिएँ, अनि मैले भोगेको छु जति सक्दो। हेर्नुहोस्, जति पनि समस्याहरू छन् मैले भोगेको छु, त्यो हिजोको दिनमा जिटिएको चेयरमा बस्ने त्यो नेताहरूले त भोगेको छैन नि त, उहाँहरूले त तल हेरेको छ नि त जनतालाई। अनि राल चुहाउने पनि उहाँहरू भन्न सकिन्छ। अनि म चाहिँ त्यो जिटिएको राल चुहाउने होइन, म चाहिँ एउटा जनसेवी सेविका हुँ। अनि म चाहिँ मेरो जनताको सेवा गर्नलाई मैले भोगेको दुःख चाहिँ अब आउने भावी पिँढीले पनि नभोगोस् र मेरो गाउँघरमा जुन चाहिँ समस्याहरू छ त्यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ म त्यो ठाउँमा जानुपर्छ भनेर अगाडि आएको।
अच्छा, जुन चुनावी मैदानमा जाँदै हुनुहुन्छ तपाईँ है, यहाँनिर सोम टकभर समष्टि है, यहाँनिर प्रतिनिधि गरेर तपाईँ जाने सोच बनाउनु भयो, मनसाई बनाउनु भयो है।
ज्यू।
यहाँनिर सोम टकभर समष्टिको आम नागरिकहरूले तपाईँलाई मतदान खसाल्नु परे है, तपाईँलाई मतदाताहरूले मतदान दिन परे, के कारणमा, के को लागि र के कारणले तपाईँलाई विश्वास गरून् र म माथि मतदान खसालुन् भन्ने लाग्छ?
हेर्नुहोस्, टकभरको राजनीतिक इतिहासलाई पल्टाएर हेर्दा धेरै युवा अनि जति पनि पुरुष नेतृत्वहरू छन् अहिलेसम्मको राजनीतिमै भनौँ न, अनि पहाडमै एउटा टकभरलाई हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै नेता भएको अनि नेतृत्व भएको पनि टकभर हो। एउटा टकभरलाई राजनीतिकमा एउटा एपिसेन्टर पनि मान्न सकिन्छ है। अनि टकभरको इतिहासमा अहिलेसम्म पुरुष दाजुभाइहरू अगाडि आए, अब टकभरलाई चाहिएको परिवर्तन है, टकभरलाई पैसा चाहिएको होइन, अब टकभरलाई परिवर्तन चाहिएको हो भने अब चाहिँ यो समय चाहिँ नारी नेतृत्व अगाडि आउनुपर्छ है। तसर्थ अब नारीले पनि मौका पाउनुपर्छ। हामी धेरैचोटि पुरुष अनि नारी बिचमा चाहिँ एउटा इक्वल छ, पुरुषले सकेको काम नारीले पनि गर्न सक्छ। हाम्रो चाहिँ शब्दमा मात्र सीमित रहेको छ नि त। यदि शब्दमा मात्र होइन कर्ममा पनि उतार्नु हो भने चाहिँ टकभरलाई अब परिवर्तन चाहिएको छ। अनि टकभरमा पनि म एउटा यस्तो पहिलो नारी जसले चाहिँ स्वतन्त्र उम्मेदवारमा आफ्नो उम्मेदवारिता दिनको लागि चुनावी मैदानमा उत्रे, यो एउटा इतिहास रच्नको लागि है। अनि प्रत्येक टकभरमा यदि परिवर्तन ल्याउनु हो भने नारी नेतृत्व आउनुपर्छ। त्यो पनि एउटा सक्षम नारीले म सक्षम छु, आफूलाई म सक्षम ठान्छु कि मेरो समष्टिलाई म बनाउन सक्छु, कार्य गर्न सक्छु भनेर। तसर्थ टकभरको त्यो राजनीतिक इतिहासमा एउटा परिवर्तनको नयाँ इतिहास रच्नुको लागि चाहिँ मलाई नै सम्पूर्ण टकभरवासीले मत खसालोस् भनेर चाहन्छु।
त्यो चाहनुहुन्छ।
ज्यू।
तर परिवर्तन तपाईँले पटक पटक परिवर्तन परिवर्तन भन्दै हुनुहुन्छ है। अलिकति यहाँनिर पहाडमा भने है अजय एयरपोर्टको पार्टी, हाम्रो पार्टीले पनि परिवर्तनको लहर छाउने है, यहाँनिर उहाँहरूको स्लोगनै छ परिवर्तन, पहाडमा परिवर्तन है। लालकोटीमा जनताको राज पनि बनिरहेको छ। कतै तपाईँले त्यतातिर पनि इङ्गित गर्दै हुनुहुन्छ कि, किनभने पटक पटक तपाईँले परिवर्तनको कुरा गरिराख्नु भएको छ। यहाँनिर जिटिए चुनावमा जाने मनसाई पनि थिएन, इच्छा पनि छैन है, म चाहदिनँ पनि भन्दै पनि हुनुहुन्छ। यो कता कता हाम्रो पार्टीसँग पनि अलिकति मेल खाँदै गरेको जस्तो पनि देखियो नि।
त्यो कदाचित होइन, किनभने मेरो टकभरलाई अघि पनि मैले भने अब नारी नेतृत्व अगाडि आउनुपर्छ भनेको टकभरमा नयाँ इतिहास रच्नु हो। टकभरमा त्यही इतिहास दोहोऱ्याउनु होइन, तर टकभरमा अब नयाँ इतिहास बनाउनु हो है। परिवर्तन म शब्द किन घरिघरि युज गरिरहेको छु भने अघि पनि हामीले रिपिट गऱ्यौँ, हाम्रो जनसाधारण वाक्क व्याख्या भइसकेको छ त्यो राजनीतिक संस्कारले गर्दा। अब यो राजनीतिक संस्कारमा नयाँ परिवर्तन आउनै पर्छ। तसर्थ चाहिँ मैले यो परिवर्तनको शब्दलाई प्रयोग गरेको छु ताकि मेरो टकभरले चाहिँ अब नयाँ एउटा काँचुली फेरेको जस्तो है, के भनौँ, नयाँ रूप हुन्छ नि। अब मान्छेलाई वाक्कै व्याक्कै भइरहेको छ, एउटा सडनली एउटा मिराकल्स आउँछ नि, त्यो खालको एउटा चेन्जेस, ड्रास्टिकली चेन्ज, एउटा रिभाइभ हुन चाहन्छ है। अनि म त्यो भित्र चाहिँ रहन चाहन्छु र यो शब्दलाई युज गरिरहेको छु। तर हाम्रो पार्टीसँग चाहिँ कदाचित मेल गरेको होइन।
अच्छा, टकभर है, हजुर, सोम टकभर समष्टिको नागरिकहरूले यो परिवर्तनमा तपाईँलाई के साथ देला त?
अहिलेसम्मको हेर्नुहोस्, मेरो घर दैलो अभियान मैले अहिले भने सिधाइसकेको छु। सम्पूर्ण जनसाधारणको एकदमै विभिन्न उहाँहरूको घर दैलोमै पुगिसके है। उहाँहरूको बुझ्दाखेरि उहाँहरूको मुखबाटै हामी तपाईँको सपोर्टमा छौँ है, तपाईँ अगाडि बढ्दै जानुहोस् भन्ने यो हुन्छ नि। यो सुन्न पाउँदाखेरि अनि मेरै दिदी बहिनीहरूले चाहिँ तपाईँ जस्तो नारी त अगाडि बढिरहेको छ, हामी छौँ नि तपाईँको साथमा, यो सुन्नु पाउनु चाहिँ सबभन्दा एउटा सेटिस्फ्याक्सन छ नि त। अनि यही कुराले चाहिँ मलाई निश्चित म छु कि मेरो टकभरवासीले, मेरो सोमवासीले चाहिँ अब साँच्चै मलाई साथ दिनेछ। अनि मलाई यो पालिको यो चुनावमा चाहिँ उहाँहरूले मलाई त्यो माया देखाउनेछ आफ्नो मतदानले, भारी मतदानले भनेर म निश्चित छु।
होइन, पछिल्लो समयमा हेरौँ भने धेरै राजनीतिक नेताहरूले है आश्वासन, झुटो आश्वासन दिँदै जनताहरूलाई ठगे। के लाग्छ तपाईँलाई यसपालि कतै जनताहरूले त्यसको बदलाको भावनाले तपाईँमाथि पनि यो ठगी गरेको भान त भइरहेको छैन? कतै यो ठगी गरेको त होइन? किनभने जो यहाँनिर चुनावी प्रचार प्रसार मैदानमा है यो जुन घर दैलो अभियानमा तपाईँ सँगसँगै अन्य दलहरू पनि पुगेका थिए है, पुगिरहेका छन्, उहाँहरूलाई पनि खदामाला लाएर स्वागत गर्ने कार्यक्रम उत्तिकै चलिरहेको छ।
एकदमै।
कसरी तपाईँ किटान गरेर भन्नुहुन्छ कि उहाँहरूले म माथि नै मतदान खसाल्छ भने?
हेर्नुहोस्, मैले फेरि त्यही कुरालाई घरिघरि दोहोऱ्याउनु पर्दैछ। म नेता होइन, म नेता होइन, म जनता हो, म पनि जनसाधारण हो।
होइन, चुनावी मैदानमा त जति पनि उम्मेदवारहरू गइरहेछ, जनता नै भएर गइरहेछ, सबैको भनाइ एकै छ।
मेरो आमा बाबु हजुर होइन, जनताले यति बेला त जनताले छुट्याउनु सक्छ नि त।
तपाईँले जुन प्रसङ्ग जोड्दै हुनुहुन्छ तर अरूले पनि त्यही प्रसङ्ग जोड्दैछ।
मैले भन्दैछु जुन मुख्य निर्णायक भनेकै जनता हो। भोलिको दिनमा निर्णय लिने अनि मत खसाल्ने भनेकै जनता हो। अनि त्यो नेता गएर त्यहाँनिर घर दैलोमै गएर उहाँहरूको खुट्टामै ढोकेस्, चाहे जेसुकै जतिसुकै पैसा छरोस्, जेसुकै गरोस्, रुई चिच्चाइ गरोस्, निर्णायक भनेको चाहिँ जनतै हो। जनता चाहिँ सचेत भएको छ। अब मेरो टकभरे जनता, मेरो सोमकमानको जनता चाहिँ एकदमै कन्सियस भएको छ। अनि उहाँहरूलाई थाहा छ नि त को नेता कस्तो छ।
पछिल्लो समयमा
किनभने हेर्नुहोस्, नेताको पनि
होइन, अलिकति मैले जोड्न चाहेँ, पछिल्लो समयमा त्यस्ता धेरै गलतफहमीहरू भएको देखा परेको है। नेताहरूले खदा लाएर खदा गनेर म विजयी हुन्छु भन्नेहरू धेरै देखा परे, तर पछिबाट आउँदाखेरि हारको सामना गर्नु पर्यो। कतै तपाईँ पनि त्यही खदामालाकै माथि तपाईँ निर्भर परिरहेको छ, कतै उहाँहरूको आश्वासनमाथि नै निर्भर परिरहेछ कि यसले कसरी चाहिँ तपाईँले किटान गर्नु सक्नुहुन्छ? भोलिको दिनमा तपाईँ पनि त्यही जुन पछिल्लो समयका नेताहरूले भोग्न परे समस्याहरू, त्यस्तै हारको समस्याहरू झेल्न पर्यो, कतै त्यति बेला चाहिँ तपाईँलाई त्यो कतै ठेस पुग्ने हो कि भन्ने?
हेर्नुहोस्, म एउटा गोर्खे चेली हो, मलाई हारसँग डर छैन।
अच्छा अच्छा।
किनभने म फेरि भन्दैछु, म कुनै त्यस्तो वरिष्ठ नेता होइन। लाज उसलाई हुन्छ जसले चाहिँ कुर्सीको लालच गरेको छ नि, जो चाहिँ एउटा नेता भएर घमण्डले म नेता भएर हिँडिरहेको छ, लाज चाहिँ उसलाई हुन्छ, मलाई लाज हुँदैन। किनभने म त जनतै पक्षबाट जनताको सेवा गर्नुको लागि आएको हो नि त। अनि यदि जनताले मलाई रुचाएर मलाई त्यो ठाउँमा पुर्याउँछ, उहाँहरूको सेवा गर्नुको लागि मलाई सक्षम ठानेर उहाँहरूले मत खसाल्छ भने म उहाँहरूको लागि कार्य गर्नुको लागि तयार छु। तर म हारेछु भने म एउटा गोर्खे चेली हो, 10 चोटि लडेछु भने पनि धुलोबाट पनि उठ्ने नारी मै हो। मलाई हारसँग डर छैन। अनि त्यो खदामालासँग त झन् मलाई केही पनि मतलबै छैन। म इज्जत पाउनुलाई होइन, म सेवा गर्नलाई मैदानमा उत्रेको हो नि त।
चुनावी मैदानमा तपाईँ सेवाको भावनाले ओर्नुभयो।
एकदमै एकदमै।
तपाईँ भोलिको दिनमा यहाँबाट विजय भएर है तपाईँ सभासद हुनुभयो भने पहिला के कार्यलाई चाहिँ प्राथमिकता दिएर तपाईँले सोम टकभर समष्टिलाई कार्य गर्नुहुन्छ?
हेर्नुहोस्, हाम्रो टकभर समष्टिमा भनेको नि धेरै समस्याहरू छ, एकदमै बेसी। अनि थाँतीमा रहेको त्यो विकास त झन् छँदैछ। अनि जनसाधारणमा यति धेरै समस्या छ, त्यसलाई चाहिँ कसरी पुरा गर्ने? भएकै कुरालाई त राम्ररी बनाउन सकेको छैन, नयाँ नयाँ सपना देखाएर त केही पनि फाइदा छैन। यो बनाइदिन्छु त्यो बनाइ, चुनाव अगाडि है यो बनाइदिन्छु त्यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर फाइदा छैन। हाम्रो अलरेडी हाम्रोमा त्यो एसेट्सहरू छ। मेरो समष्टिभित्र विभिन्न, मेरो टुरिज्म क्षेत्र हो है मेरो समष्टि भनेको है, त्यहाँनिर अलरेडी हाम्रो के भनौँ सम्पत्ति छ, तर त्यहाँनिर ख्या लागेको छ, जीर्ण अवस्था भएको छ। त्यो कुरालाई पहिला म सच्याउने काम गर्छु सर्वप्रथम त है। अनि मेरो पुरानो जति पनि अहिले त्यो नेताहरूले, त्यो एडमिनिस्ट्रेटरहरूले चाहिँ मेरो एसेट्सहरूलाई, त्यो मेरो समष्टिभित्र रहेको छनखन्दको धनहरूलाई चाहिँ कुहाएर त्यत्तिकै दबाएर गरिदिएको छ, त्यो कुरालाई म बनाउनुतर्फ लान्छु सर्वप्रथम मेरो कार्य। अनि मेरो समष्टिभित्रमा परेको भनेको 3वटा पञ्चायत छन्, एउटा रङ्गित 1, रङ्गित 2 अनि सोमसिङताम, 3वटा पञ्चायत छ। अनि हरेक जनसाधारणको दैलोमा पुग्नु भनेको चाहिँ पञ्चायत, पञ्चायतभित्र चाहिँ विभिन्न वार्डहरू रहन्छ। अनि वार्डहरूभित्र हरेक घर रहेको हुन्छ है। अनि कुनै पनि घर छोडेको हुँदैन। म जनतामाझ चाहिँ त्यसरी एउटा पञ्चायतको माध्यमद्वारा पनि उहाँहरू कहाँ पुग्छु। अनि उहाँहरूको अरे कुनै पनि हेर्नुहोस् भाइ भतिजा आउँदैन यसमा, कोही पनि भाइ भतिजा भन्ने कुरालाई पछाडि छोडेर अब चाहिँ म जनसाधारणको सेवा गर्नुको लागि गएको जो जेन्युन छ त्यसको निम्ति है। अनि कुनै पनि घरको छाना नछोडिकन पञ्चायतको माध्यमद्वारा चाहिँ उहाँहरूको कार्य गर्नेछु।
अच्छा, सोम टकभर समष्टिलाई हेर्नु भने त्यहाँका शिक्षित जमात, युवा जमातहरूलाई र नारीलाई लिएर के सोच राख्नु भएको छ?
हेर्नुहोस्, अबको यो युवाहरू भनेको मलाई सबैभन्दा दुखेको चाहिँ हाम्रो युवाहरू पढिरहेको छ, एकदमै सबै शिक्षित छन्, तर उहाँहरूलाई यहाँनिर व्यवस्थै छैन उहाँहरूको लागि। उहाँहरूमा धेरै ट्यालेन्टहरू छ, प्लेटफर्मै छैन युवाहरूमा। उहाँ अनि दिदीबहिनीहरूमा पनि यति धेरै स्किल्सहरू छ, तर उहाँहरूले त्यो स्किल्सलाई कहाँनिर चाहिँ चलाउनु पर्ने कुनै पनि एउटा प्लेटफर्मै छैन। अनि कुनै प्रकारको उहाँहरूले प्रदर्शन गर्नुपर्ने त्यो सही जग्गै छैन उहाँहरूको लागि। दिदीबहिनीहरूमा हेर्नुहोस्, मैले घरिघरि भन्छु, दिदीबहिनीहरूलाई यदि नारी सशक्तिकरणमा अगाडि लैजानु हो भनेदेखिलाई मैले जुन कुरा जानेको छु उसले जानेको हुँदैन, उसले जुन कुरा जानेको छ त्यो अर्कोले जानेको हुँदैन। तर हामी समूहमा मिलेर एउटा टिममा रहेर उनीहरूभित्र भएको आफ्नो आफ्नो कला, एउटा कृतिहरू, उहाँभित्र जुन जुन स्किल्सहरू छ त्यो कुरालाई चाहिँ सही ठाउँमा प्रदर्शन गरेर उहाँहरूलाई चाहिँ सही ठाउँमा त्यो कुरालाई मैले त्यो मार्गदर्शन गरेँ भनेदेखिलाई उहाँहरूलाई बाहिर देश जानु पर्दैन नि। उहाँहरूले आफ्नै ठाउँमा पनि कुनै एउटा के भनौँ उत्पादनले पनि घर चलाउन सकिन्छ। अनि युवाहरूलाई पनि त्यही हो, युवाहरूलाई भनेको पनि नयाँ मार्गदर्शन हो। धेरै पढी लेखेको छ तर उनीहरू के भएको छ, फ्रस्ट्रेट भएर उहाँहरू बाहिर देश जानु परिरहेको छ। तर उहाँहरूको लागि पनि, शिक्षित जमातको लागि पनि मैले यदि मेरो समष्टिभित्रै कुनै एउटा युवाहरूको लागि नयाँ नयाँ प्रोजेक्टहरू तयार गरिदिएँ भने त उहाँहरू यही मेरो समष्टिभित्र इङ्गेज रहन्छ। अनि मेरो लागि चाहिँ सबभन्दा एउटा मलाई काम गर्नु सजिलो अनि सहयोग पुर्याउनु पनि त्यही युवाहरू नै हुन्छ।
अच्छा, अन्तमा जाँदा जाँदै सोम टकभर समष्टि तपाईँसँग सहयात्री गर्ने, तपाईँलाई रुचाउने, माया गर्ने है आम नागरिक, जनसाधारण जनताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम है, विशेष गरी मेरो सोमदासी, मेरो टकभरवासी, मलाई हेरेर बस्नुहुने मेरो प्रत्येक अभिभावक, आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूलाई म यही विनम्र निवेदन टक्राउन चाहन्छु। अबको पालो नारीको, अनि नारी पनि दाजुभाइहरूभन्दा पुरुषभन्दा कमीको छैन, नारी पनि सक्षम छन्। एक मौका अब नारीलाई पनि दिनुहोस् अनि त्यो ठाउँमा चाहिँ सही व्यक्तिलाई पठाइदिनुहोस्, पैसामा होइन है। केही दिनको लागि कसैले तपाईँलाई पैसामा किन्नु खोज्दैछ भनेदेखिलाई सिधै तपाईँले भन्न सक्नुहुन्छ, यदि पैसाले मेरो भोट किन्न सक्छस् भने चाहिँ मलाई 5 वर्ष मेरो सन्तानले नै खाने, 5 वर्षको लागि मेरो शाखा सन्तानले नै खाने पैसा दे, अन्त चाहिँ मेरो भोट बेच्नको लागि तयार छु भनेर भनिदिनुहोस्। नत्र भने तपाईँले चाहिँ यो पालि चाहिँ एकदमै सही व्यक्तिलाई पठाउनुपर्छ। हेर्नुहोस्, म भनेको एउटा मेरोमा एकदमै समष्टिलाई लिएर, मेरो क्षेत्रलाई लिएर एउटा भिजन बोकेको म नारी हुँ है। अनि मेरो युवाहरूलाई मैले कसरी कार्यमा लगाउनु पर्ने, नारी दिदीबहिनीहरूलाई कसरी अगाडि लानुपर्ने, अनि मेरो समष्टिभित्र भएको बुद्धिजीवीहरू पनि छन्, उहाँहरूको बुद्धिमा म कसरी हिँड्न पर्ने, कसरी उहाँहरूलाई चाहिँ मेरो एउटा पिलर बनाएर अगाडि लैजानु पर्ने, यो खालको भिजनहरू छ। तसर्थ म यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, हात जोडेर बिन्ती गर्न चाहन्छु, अब हुने यो 26 तारिक चाहिँ यहाँहरूले त्यो इभिएम मसिनमा थिच्नुभन्दा अगाडि धेरैपल्ट सोचिदिनुहोस्। अब चाहिँ पार्टीलाई होइन, पार्टीबाट माथि उठेर अब जातिलाई, एउटा गोर्खे चेलीलाई नै 7 नम्बरमा है लौरोको चिन्हमा भारी मात्रामा भोट दिकन मलाई विजय गराइदिनुहोस् अनि तपाईँहरूको निम्ति कार्य गर्नको लागि एक मौका दिनुहोस् भनेर भन्न चाहन्छु।